अब कसरी चाहिँ सञ्चालन भइरहेको छ भन्ने कुरा त यो चाहिँ सत्ताधारी चाहिँ सांसदहरू, सत्ताधारी चाहिँ जुन अब पार्टीका चाहिँ नेताहरूले नि उहाँहरूले चाहिँ जुन रूपमा यो चाहिँ चित्त बुझ्दो रूपमा चाहिँ उहाँहरूले नि लागेको छैन। र त्यही कारणले गर्दाखेरि अब प्रधानमन्त्रीज्यूले उहाँले चाहिँ आफ्नै पार्टीभित्र उहाँले चाहिँ आफैले चाहिँ असन्तोष पोख्नुपर्ने र चाहिँ अरिङ्गालको चाहिँ गोलोमा चाहिँ हात हालेको, त्यसमा चाहिँ हामी अरिङ्गाल जस्तो हुनु पर्यो भनेर भन्ने, यो चाहिँ कस्तो भन्दाखेरि अब उहाँको बारेमा अब कसैले केही टिप्पणी समेत पनि गर्न नहुने भइसक्यो। पत्रकारलाई चाहिँ हतकडी लगाएर चाहिँ अब लगिसकेको छ। त्यति मात्रै नभइकन आन्दोलन गर्दाखेरि जुन जुन थलोमा आफू पनि उभिएर चाहिँ यो चाहिँ जुन लोकतान्त्रिक यो चाहिँ पद्धति स्थापित गर्नुको लागि आन्दोलन गर्दाखेरि ती ती सबै स्थानहरूमा उहाँले चाहिँ यो चाहिँ अब यो चाहिँ के छ भन्दाखेरि यो निषेध क्षेत्र घोषणा गर्नेदेखि लिएर यी सबै कामहरू चाहिँ जुन गरेको छ। र अहिले चाहिँ भनौँ न अब उहाँको चाहिँ सुशासन समृद्धिको कुरा अब उहाँले चाहिँ नारामा त धेरै ठुल्ठुलो कुरा गर्नुहुन्छ, तर के गर्ने, जनताले त केही हातमा चाहिँ पाएको छैन नि। अब हिजो राति मात्रै भर्खरै अब भनौँ न दसैँको मुखमा आएर यत्रो चाहिँ हाम्रो चाहिँ चाडपर्व चाहिँ आइसकेको छ। अब चाहिँ यो चाहिँ जुन प्राइस, यो चाहिँ जुन भनौँ न यो चाहिँ पेट्रोलमा यो चाहिँ पदार्थहरूमा चाहिँ जुन यो चाहिँ मूल्य वृद्धि गरेको गरै छ भनेपछि जनतालाई अलिकति राहत दिने, जनतालाई चाहिँ केन्द्रबिन्दुमा राखेर यो सरकारले त आफ्नो काम गरेकै छैन नि। यो सरकारको चाहिँ विशेषतै के हो त भन्दाखेरि खालि आफ्नो गिरोहभित्र बसेका केही अब सीमित यो चाहिँ व्यक्तिहरूको चाहिँ इन्ट्रेस्टमा मात्रै यो सरकार चाहिँ काम गरिरहेको चाहिँ हामी चाहिँ त्यो आम जनताले चाहिँ त्यो महसुस गरेको छ। प्रमुख प्रतिपक्षले चाहिँ अब हामीले चाहिँ के छ भन्दाखेरि हामी चाहिँ जिम्मेदार यो चाहिँ अब प्रतिपक्षको भूमिका त हामीले निर्वाह गरिरहेको छौँ। हाउसमा चाहिँ पार्लियामेन्टमा चाहिँ हामीले चाहिँ उठाउनु पर्ने कुरा पार्लियामेन्टमा हरेक मेजर इस्युजहरूलाई चाहिँ हामीले चाहिँ छोडेका छैनौँ। अब पत्र पत्रिकाले चाहिँ त्यसमा चाहिँ अब चाहिँ कमेन्ट गर्छ गर्दैन त्यो आफ्नो ठाउँमा छ, तर ग्राउन्ड रियालिटीमा पार्लियामेन्टदेखि लिएर सडक जिल्ला जिल्लामा त काङ्ग्रेसले चाहिँ अपोजिसनको चाहिँ भूमिका आफ्नो क्षमता अनुसार त हामीले त गरेकै छौँ त। र अहिले पनि हामी के भन्छौँ भन्दाखेरि यो सरकार दुई तिहाईको दम्बमा यो चाहिँ जुन एउटा चाहिँ राम्रो चाहिँ काम चाहिँ गरोस् भनेर त सुरुमै हामीले चाहिँ शुभकामना दिएकै हो। अहिले पनि हाम्रो शुभकामना छ, तर के गर्ने, यो चाहिँ कस्तो भन्दाखेरि अब यो फिस्टेको चाहिँ खुट्टैबाट चाल हुन्छ भने जस्तै दुई तिहाई हुँदैमा चाहिँ सबै चाहिँ नहुँदो रहेछ। यिनीहरू चाहिँ के छ भने म्यानेजै गर्न आउँदैन।